माताहरूले सुताउँदाखेरि सबैजना उभिदिनु होला, अगाडि पछाडि बस्दिनु होला। अगाडिको बस्दिँदा हुन्छ है, अगाडिको बस्दा हुन्छ। सबै आउँछ बाबु, हेर त।
अँ।
अलिकति सी गर्दा
भिडियो पनि बनाऊ है कान्छु।
हस्।
अनि सबै आउँछ नि।
मेरो नाम धर्मबहादुर सारी मगर। मेरो चाहिँ छोरा धीरज सारी मगर, उमेर 17 वर्षको, अहिले सिधैको। दुवै उसको चाहिँ बिमारी के भन्दाखेरि दुवै मृगौला फेल भएर अहिले म सहयोगको लागि है हजुरहरूसँग हात जोड्दैछु। अहिले यो कसरी हुन्छ?
घर कता पर्यो?
घर मेरो चाहिँ गुल्मी जिल्ला बसी नर्थ भ्यालीमै उसले बाबुको पढाइ चाहिँ नर्थ भ्यालीमै थियो, अहिले सिधीको दिँदा दिँदै अहिले अचानक प्रेसरले भन्नुभयो डक्टरले होइन, प्रेसरले हानिदियो किडनी।
नर्थ भ्यालीसँगै बस्नुहुन्छ?
अनि अहिले उपचारको सिलसिलामा छु म। त्यो भएर
अहिले आउने कुरा थियो, ल्याउने कुरा थियो उहाँको।
हिजो अपरेसन भयो हातमा, अनि दुखाइ बढी भएर चाहिँ आउन सकेको थियो बाबु। पछि चाहिँ म भेटाउँछु नि एक दिन उसलाई बाबु गर्दाखेरि।
लक्षण चाहिँ के के देखिन्थ्यो?
लक्षण उसको केही देखिएको थिएन, खुट्टा हल्का मात्र सुन्निएको थियो, अनि खाना थोरै खाने, अनि उकुकी हुने कि उसलाई, अनि त्यसपछि हजुर उल्टो भए जस्तो हुने। अनि त्यसपछि एक्कासी मैले ज्वरो हुँदै उसमा बङ्गलामुखीमा भिडियो एक्सरे गरेर हेर्दाखेरि बाबु चाहिँ हल्का किडनीमा समस्या छ भन्यो। अनि त्यसपछि तुरुन्तै हस्पिटल लानु भन्नुभयो। हस्पिटल लाँदा लाँदै अनि प्रेसर हाई देखाउँदा उपचार गर्दा गर्दै अनि प्रेसर कन्ट्रोलमा ल्याइयो। ल्याइसकेपछि अनि भित्र चेकअप गर्दाखेरि किडनी सम्बन्धीको हेर्दाखेरि अब दुइटै ड्यामेज देखाइदियो।
यस्तो उमेरको मान्छेलाई
किडनीले गर्दा प्रेसर बढ्यो होला सायद।
है, अब त्यो त
होइन, किडनी फुटेको भएपछि प्रेसर बढ्यो।
हजुर, त्यस्तो भएन, भोमिटहरू केही भएन, एक्कासी त्यो एक दुई दिनमै भयो त्यस्तो देखाइदियो।
भमिट कति महिनासम्म?
छैन, मुखको सुन्निने अनि हल्का त्यो उसमा खाना नखाने, अनि किन खाँदैन भन्दा अनि हल्का चेकअप गर्दाखेरि किडनीको हजुर फिस्टुला राखेको, त्यही भएर अनि हिजो त्यो धेरै समय लाग्यो कि त्यसको फिस्टुला सक्सेस भयो, धेरै समय लाग्यो, 2 बजी लगभग लाग्यो।
एउटा बाबु हो।
हजुर।
छोरा कतिजना हाम्रो?
हाम्रो एउटै हो छोरा।
छोरा हो। एसएलसी दिएको अहिले, एसएलसी पास गरेको, नर्थ भ्याली स्कुलबाटै एसएलसी दिएर एसएलसी पास गरेको भर्खरको। श्रीमाथि लगेर हात गर्नुहोला। तातो तातो भएपछि बाक्लो भएर आँखामा लेपन गर्नुहोला। माता पिता गुरुजन इष्ट देवता कुलदेवता ग्राम देवतालाई स्मरण गर्दै केही हातले नराम्रो कर्म नगरौँ, राम्रो कर्म गरौँ, सत्कर्म गरौँ, कुकर्म नगरौँ र विचारमा बुद्धि विचार भन्दै भन्दै मुस्कुराउँदै मुस्कुराउँदै हत्केलालाई हेर्दै हेर्दै आँखा झिमझिम गरेर हत्केलालाई हेर्दै हेर्दै भन्नुहोला हरिओम। सबैले प्रणाम गर्नुहोला एक आपसमा। ओम श्री गुरुभ्यो नमः। ओम श्री गुरुभ्यो नमः। धरती मातालाई नमन गरौँ। धरती माता की।
त्यही पनि हेर्नु।
19,000, 20,000, 20,000 चाहन्छु भयो नि त।
मेरो नाम धर्मबहादुर सारी मगर। मेरो चाहिँ छोरा धीरज सारी मगर, उमेर 17 वर्षको, अहिले सिधैको। दुवै उसको चाहिँ बिमारी के भन्दाखेरि दुवै मृगौला फेल भएर अहिले म सहयोगको लागि है हजुरहरूसँग हात जोड्दैछु। अहिले यो कसरी हुन्छ?
हाम्रो घर कता पर्यो?
घर मेरो चाहिँ गुल्मी जिल्ला बसी नर्थ भ्यालीमै उसले बाबुको पढाइ चाहिँ नर्थ भ्यालीमै थियो, अहिले सिधीको दिँदा दिँदै अहिले अचानक प्रेसरले भन्नुभयो डक्टरले होइन, प्रेसरले हानिदियो किडनी।
नर्थ भ्यालीसँगै बस्नुहुन्छ?
अनि अहिले उपचारको सिलसिलामा छु म। त्यो भएर
अहिले आउने कुरा थियो, ल्याउने कुरा थियो उहाँको।
हिजो अपरेसन भयो हातमा, अनि दुखाइ बढी भएर चाहिँ आउन सकेको थियो बाबु। पछि चाहिँ म भेटाउँछु नि एक दिन उसलाई बाबु गर्दाखेरि।
हुन्छ।
लक्षण चाहिँ के के देखिन्थ्यो?
लक्षण उसको केही देखिएको थिएन, खुट्टा हल्का मात्र सुन्निएको थियो, अनि खाना थोरै खाने, अनि उकुकी हुने कि उसलाई, अनि त्यसपछि हजुर उल्टो भए जस्तो हुने। अनि त्यसपछि एक्कासी मैले जरमफुतै उसमा बङ्गलामुखीमा भिडियो एक्सरे गरेर हेर्दाखेरि बाबु चाहिँ हल्का किडनीमा समस्या छ भने। अनि त्यसपछि तुरुन्तै हस्पिटल लानु भन्नुभयो। हस्पिटल लाँदा लाँदै अनि प्रेसर हाई देखाउँदा उपचार गर्दा गर्दै अनि प्रेसर कन्ट्रोलमा ल्याइयो। ल्याइसकेपछि अनि भित्र चेकअप गर्दाखेरि किडनी सम्बन्धीको हेर्दाखेरि अब दुइटै ड्यामेज देखाइदियो।
यस्तो उमेरको मान्छेलाई
किडनीले गर्दा प्रेसर बढ्यो होला सायद।
खै
है, अब त्यो त
होइन, किडनी फुटेको भएपछि प्रेसर बढ्यो।
भमिट चाहिँ कति महिना भयो खाएपछि?
हजुर त्यस्तो भएन, भोमिटहरू केही भएन।
भमिट कति महिनासम्म कि एक दिन?
एक्कासी त्यो एक दुई दिनमै त्यस्तो देखाइदियो।
त्यही एउटा बाबु हो।
छैन, सुन्निने केही पनि थिएन, मुख सुन्निने अनि हल्का त्यही उसमा खाना नखाने अनि किन खाँदैन भन्दा अनि हल्का चेकअप गर्दाखेरि किडनीको हजुर फिस्टुला राखेको थियो।
फिस्टुलाको अपरेसन गरेको फिस्टुला राखेको
त्यही भएर अनि हिजो त्यतै भयो, धेरै समय लाग्यो कि त्यसको फिस्टुला सक्सेस भयो, धेरै समय लाग्यो, दिउँसभरि चाहिँ लगभग लाग्यो।
सक्सेस भयो टिचिङमा गर्नुभयो होला होइन?
हजुर हाम्रो एउटै हो छोरा।
छोरा कतिजना हाम्रो? एउटा छोरा हो। ए एसएलसी दिएको अहिले एसएलसी पास गरेको,
एसएलसी दिएको हजुर।
अब क्याम्पस
नर्थ भ्याली स्कुलबाटै एसएलसी दिएर एसएलसी पास गरेको भर्खरको।
गाह्रो भयो।
उहाँकै छोरा है, अब देखिरहेको सबैले क्यामेरा देखिरहेको भाइकै छोरा हो, नर्थ भ्याली पढ्ने, अहिले एसएलसी दिएर एसएलसी पास गरेको। अनि हामीले चाहिँ अब केही सहयोग, थोरै सहयोगले पनि उहाँलाई ठुलो राहत हुन्छ भनेर हामीले अलिअलि कलेक्सन गऱ्यौँ। 18-19 हजार कति भएको छ, कति भएको छ त्यो पहिला काउन्ट गर्नु होला, काउन्ट गर्नु है। अनि आज उहाँले छोरालाई ल्याउनु भएको थियो। अनि हिजो फिस्टुला भएको अरे, यो के हो? के भन्छ?
हजुरले डायलिसिस गर्नु खोज्दा त यता के राष्ट्रिय एउटा पञ्चकर्म सेन्टर छ नि, भवानीस्थलमा पनि
टिचिङमा नि निःशुल्क गरेछ टिचिङ।
फिस्टुलालाई राम्रो टिचिङ दिन्छ, एकदम चाँडो सेट हुन्छ टिचिङको।
अर्को सहयोग पनि
हजुर नर्थ भ्यालीमा पढाउनु भएको?
मैले 8 कक्षासम्म पढाएको।
ए धेरै
अब कमजोर भयो भने अब हामी
टिचरहरू छोड्नुभएको उहाँले।
उहाँले भन्नुभयो।
म त कस्तो अचम्म लाग्यो कि सुनेर, अन्जुले अहिले भने कि यस्तो यस्तो।
ऊ त्यो अन्जु त अहिले पनि पढाउँदै हजुरलाई पनि पढाउनु है, ऊ त अहिले पनि पढाउने विषय हो।